श्रीमती मृतक फेला परेको छ र श्रीमान फरार छ। तपाईँलाई कस्तो लागेको छ अहिले मनमा कतिको ढेङ्ग्रो बजिरहेको छ?
डर लागेको छ, मलाई पनि धेरै डर लागेको छ। अब हामी झन् नानीहरू र म मात्रै छौँ घरमा, अब ऊ पनि हुनुहुन्न, अनि डर लाग्छ नि। ल अब फेरि आएर त्यस्तै अब हाम्रो घरमा पनि त्यस्तै गर्ने कि जस्तो डर लाग्छ।
मान्छेले अब जे पनि गर्न सक्ला भन्ने अब त्रास हुन्छ है। त्यसमा सबैले त्यही त, त्यो भएको हुनाले अब त्रसित नै छन् अब गाउँलेहरू पनि, हुनसक्छ भनौँ न अब।
माइमारी हो नि त। अब देख्नु नदेखि श्रीमान मृत्यु, श्रीमती मृत्यु भयो, श्रीमान गायब छ होइन, यो त निकै त्रसित कुरा हो नि त यो।
हजुर हो।
दर्शकबिन विभिन्न अनलाइन टिभी हेर्दै हुनुहुन्छ अहिले।
नमस्कार दर्शकबिन, आज मोरङ जिल्लाको सुन्दर हराइचा वार्ड नम्बर 5बाट यस्तो घटना बाहिरियो जुन चाहिँ श्रीमती राति सुतिरहेको अवस्थामा ठोङको ठोङ पारेर श्रीमान यतिखेर फरार रहेको छ। हामीले यहाँको नालीबेली भिडियो उठाएको छौँ, जस्ताको उसै तपाईँहरूमाझ राख्ने कोसिस गरेका छौँ। यतिखेर भने श्रीमान फरार भएको हुनाले तपाईँहरूलाई कस्तो लाग्छ यो घटनाको नालीबेली तपाईँहरू हेरिसकेपछि तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै लागौँ भिडियोतर्फ।
दर्शकबिन अहिले चाहिँ के छ भने डरलाग्दो घटना यहाँ एउटा आएको छ। यो हो मोरङ जिल्लाको सुन्दर हराइचा 5 नम्बर गोर्खाली टोलमा, जहाँ चाहिँ दर्शकबिन तिनजुरी अनलाइन टिभीबाट म देवदार लिम्बू। अहिले हामी जहाँ घटना स्थलमा आएको छौँ र दिदीले सुरुमा देख्नुभएको भनेर भन्नुभएको छ र उहाँको छोरी आउनुभएको छ र श्रीमान र श्रीमती मात्रै घरमा भएको यहाँ खुलेको छ। तर बिहान मात्रै ती लास भेटिसकेपछि यी छिमेकी आउँदाखेरि लास थियो, श्रीमान थिएन, होइन त?
थिएन म आउँदाखेरि।
हो, त्यो कारणले एकदम रहस्यमय घटना घटिरहेछ। श्रीमान किन फरार भयो त? र अहिले लास पोस्टमार्टमको लागि लगिएको छ। दर्शकबिन एउटा सोच्नै नसकिने अनौठो घटना घटेको छ। दर्शकबिन त्यस कारणले कसरी भयो यो कुरा सबैको कुतकुती र कौकुती लाग्न सक्छ र प्रहरीलाई पनि निकै अचम्म लागिरहेको होला यस विषयमा र गाउँकालाई पनि निकै अचम्म लागिरहेको होला, आखिर किन श्रीमान फरार भयो त? र लास भेटिनुमा लासमा चाहिँ ती श्रीमतीको कता कता केमा चाहिँ कुन अङ्ग अङ्गमा चाहिँ उहाँको घाउचोट थियो त्यो पनि हामी सोध्नेछौँ। दर्शकबिन भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो निर्मला पाण्डे हो,
ए जस यहाँ मृतक चाहिँ कुन नाम चाहिँ के थियो?
मनमाया तामाङ।
मनमाया तामाङ।
हजुर, पदम तामाङ।
उहाँको श्रीमानको नाम के थियो? तपाईँले लास चाहिँ कुनखेर भेट्नुभयो? तपाईँले सुरुमा भेट्नुभएको अरे होइन?
बिहान म उहाँकै छोरीले फोन गर्नुभयो, उहाँले फोन गर्दाखेरि चाहिँ उठाउनु भएन छ, फोनै लागेन छ। त्यही भएर चाहिँ मलाई एकचोटि गएर हाम्रो घरमा गएर त्यहाँ गरिदिनु न, नेट खोलिदिनु भन्नु न, नेट पनि बन्द छ, फोन लागेन भन्नुभयो।
अलि यता आउनु।
अनि त्यही भएर म आउँदाखेरि अब दिदी चाहिँ मृतक अवस्थामै हुनुहुन्थ्यो, दाइ चाहिँ हुनुहुन्न थियो।
ए मृतक चाहिँ कुन कुन ठाउँमा थियो?
त्यही भएर चाहिँ
खाटमै थियो कि अथवा
खाटमै हुनुहुन्थ्यो। अब म त त्यत्तिकै निदाउनु भएको होला भनेर बोलाएँ, यसो यसो गरेँ बोलाएँ पनि होइन, म गइनँ भित्र, बाहिरैबाट चाहिँ मैले यसो ढोका त्यस खुल्लै थियो, त्यहीँबाटै बाहिर उतै बाहिरैबाट बोलाएँ।
हल्लाउनु भयो? किन डराउनु भयो भित्र जानु?
मलाई डर लाग्यो, अब हेर्दाखेरि नै त अनुहार सडिसकेको थियो नि त, त्यही भएर चाहिँ अनि बाहिरैबाट दिदी दिदी भने। अनि अब त्यो सास नै छ जस्तो लागेन मलाई।
किन तपाईँले पहिल्यैदेखि नै शङ्का थियो हिजो बेलुका केही ड्याङडाङडुङडुङ झगडा भएको थियो कि
त्यस्तो मैले थाहा पाइनँ, बेलुका डाङडाङ डुङडुङ गरेको पनि सुनिएन, तर मात्न चाहिँ त्यो दाइ हिजो दिउँसोदेखि मात्नु भएको थियो। मात्न चाहिँ हिजो मात्नु चाहिँ मात्नु भएको थियो, अब झगडा गरेको चाहिँ थाहा भएन।
हिजो?
अब सुती गएँ मामी, थाहा नै भएन कति बेला त्यस्तो घटना भयो थाहा भएन।
जब यो घरमा होइन श्रीमान श्रीमती मात्रै थियो कि छोराछोरी पनि थियो?
हजुर होइन, हुनुहुन्न थियो, उयो दुईजना मात्रै हो, त्यो दाइ र दिदी मात्रै, दुईजना मात्रै।
अब तपाईँले के लाग्छ यो विषयमा? उहाँको श्रीमान के अरे, के तामाङ अरे, पदम तामाङ चाहिँ फरार छ, तपाईँलाई कस्तो लाग्छ अहिले?
पदम तामाङ। खोइ अब
श्रीमतीको मृत्यु भइसकेपछि श्रीमानले सबैभन्दा सुरुमा चाहिँ प्रहरीलाई बोलाउनु पर्ने हो कि होइन?
बोलाउनु पर्ने हो, अब त्यो अब कसरी फरार हुनुभयो उहाँलाई नै थाहा होला। मलाई चाहिँ बिहान छोरीले नै गएर अब त्यहाँ बुझ्नु न हेरिदिनु न भन्दाखेरि मात्रै नेट खोल्नु भन्नुभयो होइन। अनि त्यहाँबाट आउँदाखेरि अब हुनुहुन्न थियो त दाइ नै हुनुहुन्न थियो, अब दिदी त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। ढोका अलिअलि खुल्लै थियो र मैले बाहिरैबाट हेरेको, भित्र पनि गइनँ म, छुइनँ पनि।
अब उहाँहरू त्योभन्दा पहिला झगडा कतिको गर्थे?
झगडा त अब रक्सी खाइरहनुहुन्थ्यो त्यो दाइ, अब यसो अलिअलि झगडा त कहिलेकाहीँ गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो जहिले गर्नुहुन्थ्यो कि कहिले कहिले?
झगडा त होइन निकै भयो हिजो त, अब खानु पनि भएको थिएन, थाहा थिएन हामीलाई होइन। अनि खाएको बेलामा चाहिँ त्यस्तै आउने कराउने गर्नुहुन्थ्यो।
कति वर्षको पदम तामाङ?
अब
पदम तामाङ होइन,
कति वर्षको हो दाइ?
यस्तै 50-51 जस्तो पुगेको होला सायद।
51 वर्षको। तपाईँलाई के लाग्छ अब श्रीमतीको चाहिँ लास घरमा भेटिन्छ, श्रीमान छैन, फरार छन्, यहाँनिर श्रीमान र श्रीमती मात्रै घरमा बस्छन् भने यसमा त ठुलो रहस्य र शङ्काको कुरा भयो नि त। यो
अब खै के भन्ने त्यो, अब यस्तो हुन त अब मेरो भाइ म हामी अब बुवा अलग अलग हो, हजुर, आमा एउटै हो, बुवा अलग अलग हो।
भाइ हो तपाईँको?
त्यही भएरले अब सम्पर्कमा हाम्रो नभएको पनि धेरै भएको थियो। अब अचानक हिजो आज बिहान 7 बजीतिर अब यहाँ ज्वाइँले फोन गर्दाखेरि मात्रै थाहा पाएर अनि आएर हेर्दाखेरि अब पुलिसहरू आइसकेको रहेछ। यस्तो भएको। अब त्यो अब कसरी के भएर भएको त्यो खै त्यति साह्रो मलाई पनि थाहा भएन। हेर्नुहोस् अब कसरी यो घटना घट्यो, अब भागेको छ होइन, मान्छे फरार छ, कहाँ गयो के गयो, अब दुनियाँभरको अब भनौँ न शङ्कात्मक त अब त्यही हो, मारे भन्ने हो, मारेर नै भाग्यो भन्ने भइरहेछ होइन। त्यो अरू कुरा केही थाहा हुन सकेन मलाई।
जो कसैको घरमा घटना घट्यो भने होइन, सबैभन्दा पहिला मेन गार्जेनले चाहिँ प्रहरीले बोलाउनु पर्ने, समाजले बोलाउनु पर्ने हो कि आफै फरार हुनुपर्ने, यसमा के?
हजुर होइन, बोलाउनु चाहिँ मेन गार्जनले बोलाउनु पर्ने हो। अब त्यो कार्य नगरिकन ऊ भाग्नतिर लाग्यो, त्यसमा उसको अलिकति गल्ती नै हो, अलिकति के गल्ती नै हो, ठुलै गल्ती हो। अब के भन्नु, अब लाग्दैन।
उहाँको मोबाइल लाग्छ कि लाग्दैन? स्विच अफ छ?
उसको फोन नम्बरै छैन, अहिले धेरै भइसक्यो।
मोबाइलै बोक्दैन?
मोबाइल पनि स्विच अफ छ अरे भन्ने कुरो छ। मसँग त झन् सम्पर्कै छैन, कति भइसक्यो होइन, त्यस्तो भइरहेछ।
फोन कस्तो बोक्नुहुन्थ्यो उहाँले?
फोन उसको फोन यस्तो ठुलै खालको त्यस्तै, तर यस्तो छ क्या, कुन सामसुङ होइन कुन ठुलै खालको फोन बोक्नु भएको छ बोक्न चाहिँ।
तामाङले सामसुङ बोकेको छ भने उहाँ स्विच अफ गरे पनि चाहिँ त्यसको लोकेसन थाहा हुन्छ।
खोइ अब थाहा हुनुपर्ने कि को नि त। अनि अब बिहान चाहिँ भन्दै हुनुहुन्थ्यो कहाँ इटहरीसम्मको लोकेसन देखाएर पनि भन्दै हुनुहुन्थ्यो, यहीँ कुरा गरेको सुनेको, थाहा भएन मलाई त।
त्यसो भने अब गल्ती गरेर भाग्ने मान्छे त रगतले पिरोल्छ भन्छन्।
अब
हो त्यो त त्यही हो, त्यो त्यही सही हो।
जति चाहिँ माटोमुनि चाहिँ घर बनाउँछु भन्दा पनि एक दिन एक दिन चाहिँ
हो त्यो त अब किनभने होइन कानुनसँग लुकेर के अरे छलेर त कति कति दिन पो भागिन्छ होइन त्यो। किनभने सकेसम्म उसले चाहिँ नि अब एउटा सिलेन्डर गर्नुपर्ने थियो होइन, जे नहुने कुरा भइसक्यो। अनि हामी पनि त्यही भन्छौँ, एउटा भन्नु कानुनलाई, कानुनको प्राथमिकता पनि त्यही हो। तर अब यसले अब गल्ती गरिहाल्यो, त्यसले त अब हजुर
सिधै थाहा भइहाल्यो नि। हो, श्रीमती चाहिँ बिहान बिहानै मृत्यु अवस्था फेला पर्छ, छिमेकी आउँदाखेरि त्यहाँनिर चाहिँ अब श्रीमान हुँदैन।
हजुर हजुर हजुर।
अब प्रहरीलाई चाहिँ कसले जानकारी गर्छ त्यो अघि बिहान कसले गर्नुभयो?
यहाँ दाईहरूले नै गर्नुभयो होला, मलाई त अब म त्यत्तिकै मलाई डर लाग्यो, म आत्ति गएँ होइन। अनि छोरीलाई चाहिँ अब तपाईँको मम्मी बोल्नु पनि हुन्न, अब तपाईँ आएरै हेर्नु भने मैले। अनि छोरी आएपछि नै, उहाँ आएपछि नै हल्ला खल्ला भएको सबैजनालाई। अनि यहाँ हाम्रै छिमेकी दाईहरूले नै फोन गर्नुभयो होला प्रहरीहरूलाई।
अनि छोरीलाई फोनमा के भन्नुभयो? के मम्मी त मृत्यु भइसक्यो भन्नुभयो कि बोल्नुहुन्न भन्नुभयो?
बोल्नुहुन्न भने मैले, अनि बोलाउनु न भन्दै भन्नुभयो। अनि बोल्नुहुन्न खोइ अब अनि कपडा लगाएको छ कि छैन भन्नुभयो। कपडा चाहिँ अब एउटा उसले लुङ्गीले चाहिँ छोपिदिएको थियो, अब जिउ सबै पुरै नाङ्गै थियो। अनि मैले त त्यसै भने, मैले जस्तो देखेको त्यस्तै भने छोरीलाई पनि। अब उहाँहरू आउँदा पनि त्यस्तै नै थियो, अब पुलिस आउँदा पनि त्यस्तै थियो।
यस आत्तिँदै चाहिँ छोरीले किन बोल्नुहुन्न भनेर छोरीले क्वेसन गर्नुभयो कि भएन?
गर्नुभयो, अब बोल्नु भएन, अब तपाईँ नै आएर हेर्नु भने मैले। अब म पनि गएर भित्र गएर मैले छुइनँ हेरिनँ, मलाई पनि डर लाग्यो नि त हेरेपछि त। अनि त्यही भएर
कस्तो थियो लास तपाईँले हेर्दाखेरि कस्तो थियो? त्यस्तो कहीँ चोटपटक केही थियो?
मैले त केही देखिनँ, अब बाहिरैबाट हेरेको होइन, मैले त्यस्तो केही देखिनँ। अब पछि नै आएर हेर्नुभयो होला, म पछि पनि भित्र पसेर हेरिनँ।
पछिल्लो समयमा लास कस्तो अवस्थामा तपाईँको चोट घाउहरू के?
चोटपटक अब यस्तो म आइपुग्दाखेरि के अरे लासलाई चाहिँ पुरै तन्नाले बेरेर पोको पारिसकेको थियो। अनि प्रहरीहरूको जानकारी अनुसार चाहिँ अलिकति कोखामा चोटपटक छ, यताउति शरीरतिर अलिअलि अलिअलि छ, धसारधुसुर भएको भन्ने कुरो चाहिँ नि उहाँहरूले जनाउनु भयो। अनि त्यतिकै अब के गर्ने यताउति अब पोस्टमार्टममा लानु पर्छ भन्ने कुराहरू भयो। त्यसपछि उहाँहरूले अब लगिहाल्नु भयो। अनि अरू कुरा त केही त्यति खासै अब पत्ता लगाउनै सकिएन।
अलिक यता अगाडि आउनु ल। पहिलो कुरो उहाँको श्रीमान फरार हुँदाखेरि त्यहीँदेखि बुझ्न सकिन्छ यो कतिको केस कतिको रहेछ भन्ने कुरा, होइन?
हजुर हजुर हो हो होइन सही हो यो।
होइन, कसो हो यो?
अब त्यही त हो, त्यो बुझ्ने नै त्यही हो सबैले अब होइन, कानुनको आधारमा पनि त्यही हो सबै। अब झन् भनौँ न अब गाउँले मानिसहरूले पनि सबैले त्यही हो बुझ्ने नै।
अब तपाईँ अब यस्तो मकैबारी छ, जङ्गल छ होइन, मान्छेको नियत बिग्रियो भने फेरि पनि घटना घटाउँछु भन्ने पनि नियत बस हुनसक्छ।
हजुर,
यसमा कतिको गाउँका सम्पूर्ण गाउँलेहरू कतिको चिन्तित हुनुहुन्छ कि डरमा कतिको हुनुहुन्छ तपाईँहरू?
डरमर त अब भइ नै हाल्छ। अब यस्तोमा
लाग्छ है?
डर लाग्छ।
कस्तो सवाल कस्तो चाहिँ उहाँको आचरण चाहिँ कस्तो हुनुहुन्थ्यो त्यतिखेर, कि जो त्यो तामाङजीको आचरण कस्तो हुन्थ्यो छरछिमेकमा झगडा गर्ने अर्थात् त्यस्तो कस्तो हुनुहुन्थ्यो?
छरछिमेकमा अब खाएको बेलामा चाहिँ धेरै नै उ गर्ने होइन, नखाएको बेलामा त अब कसैलाई केही नभन्ने पनि, अब वल्लो घर पल्लो घर नहिँड्ने। खाएको बेलामा त अब त्यो पुरै अब हुने हुने।
कस्तो हुन्? पुरै आक्रमणमा हुने?
अँ
तपाईँलाई नै खेलाएको याद छ?
हामीलाई पनि अब कति भन्छ, सबै गाउँलाई नै भन्छ, ऊ मात्रै अब यो गाउँको डन म मात्रै हो, अरू सबै खाते भिखारी सबैलाई त्यस्तै उसको भनाइ नै त्यही हो खाएर आएपछि।
त्यसै उफ्रिन्थ्यो
अँ त्यस्तै हो, अब ऊ खाएपछि चाहिँ त्यस्तै हो, नखाँदा त फेरि कसैलाई केही नभन्ने, नखाँदा चाहिँ अब राम्रै थियो मान्छे, खाएको बेलामा त।
कि त उहाँको अलिकति माइन्ड बिग्रिएको थियो कि डिप्रेसनमा हुनुहुन्थ्यो कि?
खोइ त्यस्तो अरू बेला त लागेन होइन, त्यही नखाएको बेलामा त सबैसँग राम्रो बोल्ने, घरमा पनि अब बुढीलाई पनि राम्रै गर्ने, त्यही खाएको बेलामा चाहिँ त्यसो गर्थ्यो।
नखाएकोलाई चाहिँ राम्रो बोल्ने? त्यस्तो के पिर थियो कि त्यस्तो साह्रो लतै छोड्नु पर्ने पिर केही छ यो घरमा?
खोइ त्यस्तो केही थाहा भएन मलाई त, अब के पिर पनि होला र त, अब छोराले विदेशबाट कमाएर पठाएकै छ, दुईजना मात्रै छन्, अब छोरी अर्काको घरमा, त्यस्तो के टेन्सन थियो होला त। अब उनीहरू खाना पनि अब छोराले दुःख पनि कटाएको थिएनन्।
छोराले कमाएर चाहिँ बाउ मम्मीले दिएकै छ।
अँ उसले अब छोराले त दुःख नगर्नु, म अब पठाउँछु तपाईँहरूलाई खानालाई, यताउता दुःख नगर्नु भन्ने छोराले त त्यसो भन्छ भन्नुहुन्थ्यो दिदीले चाहिँ। अब नभए त केही गर्दैन थियो त। अनि
छोरा विवाहित कि अविवाहित रहेछ?
अविवाहित हो।
ए, छोरी चाहिँ विवाह गरेर जानुभएको थियो।
हजुर।
छोरीलाई थाहा त होला नि त, कतै भिडियो कल भयो होला मम्मीसँग, अहिलेको जमाना हो होइन, होइन के कुरा भएको थियो?
हजुर।
छोरीले आएर केही बतायो?
खोइ केही थाहा छैन मलाई त, अब छोरीले पनि अब खोइ उहाँहरूसँग कुरा हुन्थ्यो होला, अब त्यस्तो केही भएन थाहा। अब एक्कासी बिहान त्यस्तो अवस्थामा भेटियो, थाहा भएन।
भनेपछि छोरी पनि यहाँ आउनुभएको छ घरमा।
आउनु भइरहेछ, बिहानै आउनुभएको।
छोरी चाहिँ कति वर्षको हुनुहुन्छ होला अन्दाजी?
कति
कति 40-45 वर्ष, ए 30-31 वर्ष पुग्यो होला, 30-29 वर्ष कि 30 वर्ष
29 होइन, त्यस्तै 29 वर्ष है कति भन्दै हुनुहुन्थ्यो।
ए, अब अहिले छोरीले चाहिँ बोल्ने अवस्था छैन मेरो विचारमा।
पुग्यो होला। बोल्नु त बोल्छ, अब अलिकति कस्तो भने बिचरा अब बिहानदेखि रोएको रोए, अब त्यही हो, आमा त्यस्तो भएको शोकमा अब बोल्नु त बोल्छ होला, तर अब त्यही अब होस्,
बोल्नुहुन्छ होला, बोल्नु।
बोल्नुहुन्छ होला एकछिनमा।
बोल्छन्, बोल्नु त बोल्छ।
अब यो घटना भनेको त अरू घटनाभन्दा अलिकति पृथक किसिमको छ होइन।
हजुर
अब श्रीमानलाई श्रीमतीले मारे पनि, श्रीमतीले श्रीमान मारे पनि तत्कालै पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको कुराहरू धेरै आउँछ प्रायः जस्तो। तर योमा त त्यस्तो भएन नि त। श्रीमती मृतक अवस्था फेला पर्छ, निलदाम होइन, तर श्रीमान फरार हुन्छ भने त कहाँसम्म भाग्न सकिन्छ र अथवा यस भित्रको गइरहेको रहस्यहरू के के हुनसक्छ?
हजुर।
तपाईँले केही कुराको जानकारी छ?
खोइ अब त्यो त अब किन भाग्नु, अब त्यसरी मारिसकेपछि अब उसैले नै गर्नुपर्ने हो।
त्यही त यही।
अब किन भाग्नु भयो त्यो अब थाहा भएन, उहाँलाई नै थाहा होला।
तपाईँलाई थाहा भएन
अब त्यो भाग्ने उसले अब मारिसकेपछि त अब गल्ती त गरिसकेपछि किन भाग्नु त नि, त जसरी भए पनि पत्तो त लाग्छ भन्ने उसलाई थाहा होला नि त।
बा इन्डिया भाग्नु खोज्दैछ के हो?
खोइ थाहा भएन अब कहाँ जानुहुन्छ। अब
तपाईँलाई लाग्छ ती तामाङले मारेर भागेको हो जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ?
नमारेको भए किन भाग्थ्यो होला त नि, अब मारेरै त भागेको होला, नभएदेखि किन भाग्नु त। नभए उसको भाग्ने अब बुढी त्यस्तो नमारेको भएदेखि अब घरमै बस्थ्यो होला नि, किन भाग्थ्यो होला नि त।
भाग्दैन थियो होला।
खोइ अब देखिनौँ, अब मारेको भन्ने कुरा अब हामीले पनि देखिएन होइन, अब मारेरै भागेको होला भन्ने चाहिँ अब
तपाईँहरूले अब बिहान लास भेटिसकेपछि घाइँगुइँ यताउता सानो कुराहरू त उछिटिन्छ नि त, भित्ताको नि कान हुन्छ भने चाहिँ के के कुरा उछिटेको कुराहरू चाहिँ तपाईँलाई के के आएको छ अहिलेसम्म विवरणहरू?
हजुर
मलाई त खोइ केही थाहा छैन, म हिँडेको पनि छुइनँ, अब यसो यताउता घरमै छु अहिले,
तपाईँले पहिलोचोटि लास देख्नुभएको केही छिमेकीले सोध्छन् अनि बुढाबुढी त यस्तो गर्दै थियो उस्तो गर्दै थियो भनेर केही कुरा त उछिटिन्छ नि त,
थाहा छैन त्यस्तो। अब खोइ कसैले पनि केही भन्नुभएको छैन, कसैलाई पनि थाहा हुँदैन क्या अब उनीहरूको एक लास्टमै अब यहाँ यता केही थाहा हुँदैन। अब बेलुका अब दिउँसोको कुरा भएदेखि थाहा हुन्थ्यो होइन, राति अब सुति गइयो सबैजना, त्यही भएर थाहा भएन।
थाहा भएन।
हजुर।
यी घटना चाहिँ हिजो राति नै घटेको हो कि बिहान? अब तपाईँले बिहान लास देख्नुभयो होइन, बिहान घटेको जस्तो लाग्छ तपाईँको विचारमा? तपाईँले लास त देख्नुभयो।
खोइ लास त अब पुरै अरारो भइसकेको थियो, अब बिहानको त होइन होला नि त, अब खोइ कुन त नि रातिकै हो कि थाहा नै भएन क्या। अब हामीले पनि त्यो राति हल्ला गरेको पनि थाहा पाएनौँ, अब निदाइ गयौँ, बिहान पनि थाहा हुने थिएन। उहाँ बहिनीले नै गएर त्यहाँ एकचोटि नेट खोल्नु भनिदिनु न, फोन लागेन भन्दाखेरि मात्रै आएको नि त म पनि, नभए अब थाहा हुने थिएन हामीलाई नि कति बेला।
ए
अब म पनि घरतिरै बिजी हुन्थेँ।
नेट खोलिनुमा छोरीले भनेपछि के न के त इम्पोर्टेन्ट थियो त्यहाँ, किनभने
होइन फोन लागेन अरे,
छोरीले के शङ्का लागिरहेको थियो होला नि।
खोइ त्यो चाहिँ अब थाहा भएन होइन। उहाँले चाहिँ अब फोन लागेन, किन फोन लागेन कोनि गएर नेट बन्द, सधैँ त दाइले नेट बन्द गर्नुहुन्थ्यो नि त कहिले कहिले, अनि त्यही भएर त्यही नेट बन्द गरेको छ।
ए
अब किन उहाँहरूको केही बोल्ने काम थियो होला छोराछोरीको, अब छोरीहरूको अब मम्मीसँग बुवासँग बोल्ने काम थियो होला र त अब गएर त्यहाँ फोन लागेन आन्टी, गएर एकचोटि नेट खोल्नु भनिदिनु न भन्नुभयो, अनि त्यही भएर आएको म, नभए त अब म पनि अब आइरहँदिनँ, थाहा नै हुने थिएन।
ए मृतकको नाम के भन्नुभयो?
मनमाया तामाङ,
मनमाया तामाङ अनि यता
पदम बहादुर तामाङ।
पदमबहादुर तामाङ। दर्शकबिन, पदमबहादुर तामाङले चाहिँ श्रीमती मनमाया तामाङको हत्या गरी फरार भएको एउटा शङ्का जस्तो यहाँनिर रहस्यमय कुरा छ। दर्शकबिन, अहिलेसम्मको घटनामा तपाईँहरूले धेरै घटना देख्नुभयो होला, जब श्रीमानले श्रीमतीलाई मार्ने र श्रीमतीले श्रीमान मार्ने, तर तँ पक्राउ परिहालेको कुराहरू सार्वजनिक भइरहेको छ। तर अझैसम्मको घटनामा यो डरलाग्दो घटना हो, जहाँ चाहिँ श्रीमती बिहान यहाँनिर मृतक फेला पर्छ, यहाँ चाहिँ पुरै घाउचोटमा फेला पर्छ र श्रीमान चाहिँ फरार हुन्छ भने ती तामाङ कहाँ गयो होला? र एक किसिमको छिमेकीले चकमा दिएर र प्रहरीले चकमा दिएर चाहिँ यहाँनिर आँखा छलेर चाहिँ फरार भएको देखिन्छ। तर यदि उहाँको श्रीमती साँच्चै नै कालवश उहाँको मृत्यु भएको भए ती श्रीमान फरार पक्कै हुन्न थियो होला। किन भन्दाखेरि आफ्नो घरमा घटना घटिरहेछ भने सबैभन्दा पहिला गार्जेन जो हुनुहुन्छ उहाँले चाहिँ प्रहरीलाई सूचना दिएर र गाउँ छिमेकीलाई सूचना दिएर पक्कै पनि यहाँ बोलाउँथ्यो होला। त त्यसो भएन दर्शकबिन। तर के भएछ त यस घटनामा? तपाईँहरूले उहाँले भनेको कुराहरू त पक्कै पनि विश्लेषण गरिसक्नु भएको छ होला। तर यी श्रीमान फरार त छन्, तर कहाँसम्म भाग्छ भने पनि यो उहाँलाई पत्ता हुँदैन कि प्रहरीले तु पक्रिन सक्छ। र उहाँको यी घटना भयो, उहाँको छोराछोरीले के बितिरहेको होला, आफ्नो मम्मीले गुमाएको छ होइन, छोरा विदेशमा छ, कति चाहिँ पीडा परिरहेको छ होला विदेशबाट चाहिँ मेरो घरमा आखिर किन यसो अप्रिय घटना घट्नु पुग्यो भनेर एकदम मनमा पिर परेको छ होला। उहाँको छोरीलाई एकदम पिर परेको छ आमा गुमाउनुको पीडा। तर पक्कै पनि उहाँको बुवालाई चाँडोभन्दा चाँडो प्रहरीले पक्राउ गरी अनुसन्धानमा पक्कै ल्याउनु हुन्छ होला। र छिमेकी डराउनु भएको छ एकदम, होइन त?
हजुर।
एकदम डराउनु भएको छ। अब यस्तो मकैबारी छ, झोस छ,
अब हो त। अनि अब हामी मेरो नानीहरू साना सानै छन् होइन, अनि म मात्रै हो एकजना, अब 3-4वटी नानी र अनि म मात्रै छु घरमा, अनि डर त लागिरहेछ धेरै।
डर लागिरहेको छ होइन?
हजुर।
रातिको साँझमा जसरी डर हुन्छ। अब तपाईँले यो भनाइमा तपाईँले भन्नुपर्दा अब फरार छ होइन, तपाईँको भनाइमा के भन्न चाहनुहुन्छ, के चाहिँ सन्देश दिनु चाहनुहुन्छ तपाईँले?
डर हुन्छ। अब यो विषयमा चाहिँ अब म के सन्देश दिनु भन्न चाहन्छु भनेदेखि अब सकेसम्म भर्सक यस्तो घटना नहोस् होइन। यो त्यो अचम्मको घटना हो यो होइन, यो कहीँ हजुर नसोचेको घटना भयो होइन।
अलि नसोचेको घटना भयो।
अब यसमा यस्तो भर्सक अब कुनै ठाउँमा पनि यस्तो खालको घटना नघटोस् होइन भन्ने त्यही हो। अब म त के भन्नु, अब त्यही भन्न चाहन्छु म त।
अब तपाईँको भाइ पर्नेछ होइन, ती तामाङ होइन, अब उहाँले ठुलो मोबाइल पनि लिएर हिँड्यो होला, भिडियो त हेर्छ होला, प्रहरीले नै खोजिरहेको होला होइन, सायद प्रहरीले खोजिरहेको छ होला।
हजुर हजुर
यो भिडियो हेरिसकेपछि हेर्छ पक्कै नि, अब मलाई खोज्छन् भने उनलाई थाहा छ होइन।
खोजिरहेको छ।
तपाईँले यो भिडियो तपाईँ आफ्नै सेम भाइले देखिरहेको छ भने के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भनेदेखि जहाँ भए पनि हेर भाइ, अब त अब कानुनको नजरमा आँखा धुलेर त कति दिनसम्म पनि भाग्नु सक्दैनस् होइन।
नजरमा
एक दुई दिन भाग्लास्, कुनै न कुनै दिन त त्यो फेला परि नै हाल्छ। त्यही भएर बरु जति सक्दो आएर चाहिँ नि कानुनलाई हात उठाएर सिलेन्डर गर। म मेरै भाइ भए पनि म त्यसो भन्न चाहन्छु, किनभने गल्ती छैन त्यही त गर्नु पर्यो होइन।
यदि गल्ती गरेको छैन भने नि सफाइ त गर्नु पऱ्यो नि त।
गल्ती नहुँदा भइहाल्यो होइन, आएर कानुनलाई सहयोग पुर्या, त्यसमा पछि गएर अब तँलाई पनि एउटा यसको पनि एउटा इज्जत हुन्छ, सम्मान हुन्छ होइन। तर यो भागेर यो भाग्नै पर्ने उयो पनि होइन, भाग्नु त अब त्यो डरले भागेको होला सायद होइन।
तर भाग्नै पर्ने।
नगर्ने काम यदि तैँले गरेको हो, सत्य हो भनेदेखि भागेर कुनै उपाय छैन।
जस उसले गल्ती गरेको भए आखिरी पोस्टमार्टममा निस्किहाल्छ।
निस्किहाल्छ हो, भोलि गएर पोस्टमार्टमले सबै देखाइहाल्छ होइन, त्यो जनाइहाल्छ।
अनि ल पोस्टमार्टम नदेखाउँला होइन, ल देखाउँला, तर ऊ भागिसकेपछि प्रहरीको अनुसन्धानमा ल्याएर चाहिँ उहाँको चाहिँ घोक्रे ठ्याक तरिकाले चाहिँ अनुसन्धान प्रहरीले थाल्यो भने गल्ती हो भने त यता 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 जहाँबाट पनि थाहा भइहाल्छ नि होइन, उल्टो सुल्टो बोलिहाल्छ मान्छे आत्तिएर भयो नि होइन।
हजुर हाल्यो भने त्यही भइहाल्छ, त्यो त त्यही हो। त्यही भएर यदि कुनै ठाउँ भएर थाहा पाएर हेऱ्यो भने र थाहा भयो भनेदेखि सिधै कानुनमा आउने होइन, कानुनले सिलेन्डर गरिदिने, कानुन बमोजिम कारबाही हुन्छ, हो कि होइन?
हो हो, जसले गल्ती गर्छ सजाय त भोग्नै पर्छ, के गर्नु, चाहेर नि नचाहेर पनि कानुनहरू ठुलो हामी होइन क्या होइन।
त्यो त्यही हो। अब सजाय त भोग्नै पर्छ, अब त्यो के गर्ने, अब त्यो त्यस्तै हो, म चाहिँ त्यही भन्न चाहन्छु। होइन हो।
दर्शकबिन पक्कै पनि फरार भएको हिसाबले बिहानदेखि चाहिँ अब रातिको घटना रहेछ होइन, बिहान लास भेटियो भनेपछि अहिले 5 बजिसक्यो बेलुकाको, भनेपछि कति भयो? यति धेरै चाहिँ भाग्नुको कारण चाहिँ के रहेछ भनेपछि पक्कै पनि कारण छ होला। त्यस विषयमा हामी फेरि पनि सबैलाई हामी सोध्नेछौँ फेरि पनि, र हामीलाई फलो गर्नुहोला। र विशेष गरी चाहिँ यहाँ प्रहरीले उहाँलाई पक्रिसकेपछि अनुसन्धान ल्याइसकेपछि पनि उहाँले नै त्यस्तो घटना घटाएको हो कि या डराएर भागेको हो, त्यसमा नि हामी दोस्रो भिडियोमा तपाईँलाई जानकारी गराउनेछौँ। यहाँ दुईवटा कुराहरू आउँछ।
हजुर
अब कमजोरी मान्छे भएर कहिले अब पिट्ने चुट्ने भएर त्यहाँ मृत्यु भइसकेको छ भने उहाँ चाहिँ डराएर नै भागेको हुनसक्छ एक, होइन, यो हुनसक्छ नि, उसले नै हत्या गरेको भने के छ प्रमाण छैन नि, छैन।
हजुर हजुर हो, यो कुरो सही हो, सक्छ हो। भने त्यो पुष्टि पनि अहिलेसम्म भएको छैन होइन। त्यो हुनाले अब त्यसमा चाहिँ अब छानबिन हुनु बाँकी नै छ अझै। जबसम्म पोस्टमार्टम हुँदैन तबसम्म यो कुरोको क्लियर हुँदैन नि त होइन।
तर भागेको हिसाबले
भागेको हिसाबले चाहिँ यो कुरा अब बुझ्यो, सबैले बुझ्यो नि त। अब त्यो अब कानुनले बुझ्यो, अब छिमेकीले बुझ्यो, अब सबै अब जनमानस सबैले बुझ्यो होइन।
सबैले बुझ्यो, कानुनले पनि बुझ्यो, छिमेकीले बुझ्यो, केही न केही गल्ती गरेर भागेको छ होला भन्ने बुझ्यो।
भागे, अब गल्ती नगरिकन नगर्नु भने त किन भाग्ने, त्यो त सबै कुरा त्यो त्यतिकै नै बच्चा होइन हो।
बच्चा होइन ऊ, 49-50 वर्षको उमेरको मान्छे होइन हो। यस कारणले तपाईँहरूलाई हामी यो कुराको जानकारी पनि हामी दोस्रो भिडियोमा दिँदै गर्नेछौँ भन्दै अलिअलि भने बिदा हुन चाहन्छु। हस्, नमस्ते।